रेवान र होटल युनियन बीचको सहमति अनुसार 2064 माघदेखि कानुनी आधार बिना नै रेस्टुरेन्ट र होटलले 10% सेवा शुल्क लिन थालेका थिए, जसलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले असारमा मात्रै श्रम नियमावली मार्फत कानुनी मान्यता दिएको थियो। आफ्नो असन्तुष्टिका बीच सरकारले वैधानिकता दिएको भन्दै रेवानले 10% सेवा शुल्क नलिने निर्णय गरेपछि अधिकार खोसिएको भन्दै मजदुर आन्दोलित छन्। सरकारले 10% सेवा शुल्कलाई 100% मानेर आधिकारिक ट्रेड युनियन र रेस्टुरेन्ट व्यवसायीको संगठनलाई 2.5 2.5 गरी 5% भागबण्डा लगाइएको थियो। बाँकी 95% मध्ये मजदुरले 71 र रोजगारदाताले 24% पाउँथे, जसप्रति रेवानले असारदेखि नै असहमति राख्दै आएको थियो। बिना छलफल वैध सेवा शुल्क 81 हटाएर रेवानले मजदुरमाथि अन्याय गरेको ट्रेड युनियनका पदाधिकारीको भनाइ छ।
हामी हाम्रो नेपाल सरकारले बनाएको नियम कानुन चाहिँ सबैले परिपालना गर्नुपर्छ, मान्नुपर्छ। त्यो नियम कानुनको परिधिभित्र रहेर यदि साँच्चै व्यवसाय गर्न अप्ठ्यारो नसक्ने हो व्यवसायले व्यवसाय छोड्दा पनि हुन्छ। तर मजदुर जो न्यूनतम का चाहिँ अहिले श्रम ऐनले तोकेको 13,450 पनि कार्यान्वयन नगर्ने, सर्भिस चार्ज पनि नदिने भन्ने जुन खालको छलछाम गरेर हिजोको चाहिँ 18औं शताब्दीको मजदुरको रूपमा उनीहरूले परिकल्पना गरेर प्रयोग गर्न खोज्नु भएको छ, त्यो प्रयोग हुन हामी कदापि दिँदैनौँ। यो चाहिँ जुनसुकै मूल्य चुकाएर भए पनि हामी यो श्रम ऐन चाहिँ कार्यान्वयन गर्ने पक्षमा छौँ।
श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागमा मंगलबार भएको वार्तामा रेवानका प्रतिनिधि सहभागी नभएपछि मजदुर आन्दोलन लम्बिने देखिएको छ। निर्णय फिर्ता नहुने भन्दै रेवानले वार्तामा बस्नुको औचित्य नरहेको स्पष्ट पारिसकेको छ। उपभोक्ता संरक्षण ऐन 2075ले कुनै पनि उपभोक्ताले अधिकतम खुद्रा मूल्य तोकिएको वस्तु वा सेवा बाहेकमा राज्यले निर्धारण गरेको कर बाहेक अतिरिक्त मूल्य तिर्नु पर्दैन भनेको छ। यसैलाई आधार मान्ने हो भने पनि सेवा शुल्क उपभोक्ताको स्वैच्छिक अधिकार हो भन्ने स्पष्ट हुन्छ। तर होटल रेस्टुरेन्टले कानुन विपरीत शुल्क लिएर उपभोक्ताको ढाड सेक्दै आएका थिए।
आम उपभोक्ताहरू जुन ठाउँमा सेवा शुल्कको नाममा 10% पैसा तिर्नुपर्छ, एकपल्ट झुक्किएर पुग्यो भने अर्कोपल्ट कहिल्यै नजानु होला। जसले 10% लिँदैन, किन 10% भनेको चाहिँ यो नाफाभित्र पर्दैन, नाफाभन्दा माथि लिने हो त्यसले। नाफामा के हुन्छ भन्दा उसको सामाजिक सुरक्षाको लागि अलिक छुट्टै सञ्चय कोषको लागि पैसा आएको हुन्छ, नाफाको पैसा हुन्छ, सञ्चालन खर्च सबै त्यहीँ हुन्छ, नाफाभन्दा माथि हुन्छ। त्यस हुनाले हामीले आम रूपले के भनिरहेको छौँ भने जुन ठाउँमा 10% सेवा शुल्क लिन्छ उपभोक्ताहरू नगइदिनुहोस्, त्यसको ब्ल्याक लिस्टमा राखिदिनुहोस्।
राष्ट्रिय उपभोक्ता मञ्चले सेवा शुल्क गैर कानुनी र अनैतिक रहेको भन्दै असोज 2 गते दायर गरेको रिटमा सर्वोच्च अदालतले सरकारलाई कारण देखाउ आदेश जारी गरेको थियो। उपभोक्ताले 10% सर्भिस चार्ज र 13% भ्याट गरी 23% अतिरिक्त मूल्य तिर्दै आएका थिए। उपभोक्ताले त टेलिकम, खानेपानी, विद्युत लगायतले लिँदै आएको सेवा शुल्क पनि खारेज हुनुपर्ने माग गर्दै आएका छन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ छविलाल बगाले, काठमाडौँ।